दर्शकबिन, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको पपुलर मेगास्टार अनमोल केसीको बारेमा चर्चा गर्नेछौँ। आज हामी यस भिडियोमा अनमोल केसीको सबै मुभीको एनालिटिक्सको बारेमा चर्चा गर्नेछौँ। उहाँले अहिलेसम्म कतिवटा मुभी गर्नुभयो, त्यो मुभी मध्येमा कतिवटा हिट, कतिवटा फ्लप, कतिवटा ब्लकबस्टर, त्यो सबै चर्चा गर्नेछौँ। तपाईँहरू यदि अनमोल केसीको फ्यान फलोइङ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला। दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको मेगास्टार अनमोल केसीको मुभीतर्फ लाग्नेछौँ। दर्शकबिन, अनमोल केसीले 2001मा सुपरस्टार मुभीदेखि उहाँले आफ्नो पहिलो चाइल्ड एक्टरको डेब्यू गर्नुभएको थियो। उहाँको पहिलो मुभी चाहिँ एउटा हिट मुभी साबित भएको थियो। त्यसपछि उहाँले 2002मा साथी म तिम्रो मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा फ्लप मुभी साबित भएको थियो। त्यसपछि उहाँले 2013मा होस्टेल मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा सुपरहिट मुभी साबित भएको थियो। त्यसपछि अनमोल केसीले 2014मा जेरी मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा सुपरहिट मुभी साबित भएको थियो। त्यसपछि उहाँले 2016मा ड्रिम्स मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी पनि एउटा सुपरहिट मुभी साबित भएको थियो। त्यसपछि उहाँले 2016मै गाजालो मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा ब्लकबस्टर मुभी साबित भएको थियो। त्यसपछि अनमोल केसीले 2017मा क्री मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा एभरेज मुभी साबित भएको थियो। त्यसपछि उहाँले 2019मा क्याप्टेन मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा सुपरहिट मुभी साबित भएको थियो। त्यसपछि उहाँले 2019मै ए मेरो हजुर 3 गर्नुभएको थियो। उहाँको त्यो मुभी पनि एउटा सुपरहिट मुभी साबित भएको थियो। त्यसपछि अनमोल केसीले 2022मा ए मेरो हजुर 4 मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा ब्लकबस्टर मुभी साबित भएको थियो। त्यसपछि उहाँले 2023मा छर्के 2 मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा डिजास्टर मुभी साबित भएको थियो। त्यसपछि उहाँले 2024मा फर्की फर्की मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी पनि एउटा फ्लप मुभी साबित भएको थियो। दर्शकबिन, यति नै हो अनमोल केसीको अहिलेसम्मको मुभी र उहाँको अपकमिङ मुभीको नाम भन्नुपर्दा उहाँको अपकमिङ मुभी चाहिँ जेरी अन टप 2025मा आउनेछ र एन्टी हिरो 2026 र पारस मुभी 2026मा हामी सिनेमाघरमा हेर्नु पाउनेछौँ। दर्शकबिन, नेपालको पपुलर मेगास्टार अनमोल केसीको यति नै हो सबै मुभीको एनालिटिक्स। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत भन्नु नबिर्सिनुहोला। साथै तपाईँहरूलाई को एक्टर एक्ट्रेसको भिडियोस हेर्नु चाहनुहुन्छ र मन छ कमेन्ट मार्फत भन्नु चाहिँ नबिर्सिनुहोला।